नमस्ते, म कल्पना भट्टराई। मैले आज पनि यहाँहरू समक्ष एउटा कविता वाचन गर्ने जमर्को गरेकी छु। यस कविताका रचनाकार हुनुहुन्छ आदरणीय कविवर विष्णुहरि पौडेलज्यू। कविताको शीर्षक छ श्री हनुमान प्रार्थना। यो पादाकुलक छन्दमा रचना गरिएको छ। जय राम जय राम गर्छन् गान, जसको दिल नै छ आत्मा राम। तीक्ष्ण छ प्रतिभा बाण छौ ज्ञान, जय जय हनुमान सतत प्रणाम, जय जय हनुमान सतत प्रणाम। रामको सेवा काम पवित्र, सुग्रीव तिम्रा खासा मित्र। ऋष्यमुख चोटी जन्मस्थान, ब्रह्मचारी छौ जय हनुमान, ब्रह्मचारी छौ जय हनुमान। विष्णुका साथी तिमी हौ रुद्र, तर छौ सहजै क्षार समुद्र। रामको औँठी सीता भेटी, दिएर ल्यायौ खबर समेटी, दिएर ल्यायौ खबर समेटी। रावणको सुन्दर फुलबारी, नासी बलको दियौ चिनारी। अक्षय मार्यौ दैत्यको हाहा, लंका जलाई पार्यौ स्वाहा, लंका जलाई पार्यौ स्वाहा। अहिरावणको पास छुटाई, ल्यायौ राम र लक्ष्मणलाई। गर्यौ राक्षस खुब दुर्दुहाई, भीमसेन बलिया दाजु भाइ, भीमसेन बलिया दाजु भाइ। सीताजीको सिन्दुर पायौ, आफ्नो सारा अङ्ग रंगायो। हेर्दा तिम्रो ज्यान छ लाल, रामले गर्दछन् अङ्कमाल, रामले गर्दछन् अङ्कमाल। द्रोणाचल नै बोकी ल्यायौ, सञ्जीवनीको बुटी पिलायो। लक्ष्मण बाँचे मूर्छाबाट, जय जय हनुमान तिम्रो आँट, जय जय हनुमान तिम्रो आँट। सीताराम छन् अनुरक्त, चिरञ्जीवी छौ रघुपति भक्त। तिम्रो प्रिय नाम जप्ना साथ, भाग्छन् राक्षस भूत पिचास, भाग्छन् राक्षस भूत पिचास। जहाँ रामको कीर्तन हुन्छ, त्यहाँ नै तिम्रो निवास हुन्छ। संकट मोचन भव भय त्राता, तिमी हौ यस धन सुखका दाता, तिमी हौ यस धन सुखका दाता। बन्छौ भुसुनो कहिले भारी, गर्दा सुरसा निल्न तयारी। पञ्चमुखी छौ शिव गदाधारी, बानर रूपी अति बलशाली, बानर रूपी अति बलशाली। तिम्रो छ प्यारो मंगलबार, गर्दछौ पूजा बारम्बार। आरती गर्छौ भजन र गान, कोटि प्रणाम जय हनुमान, कोटि प्रणाम जय हनुमान, कोटि प्रणाम जय हनुमान। धन्यवाद।